हिलियाङ 1 नम्बर वडा निवासी बालकुमार लिङ्देनज्यूको पुण्यतिथिको दिनमा हामी यहाँ समवेदना लिएर यहाँ उपस्थित भएको छौँ।
ए निर्मल सर भनेको तपाईँ नै हो? मैले सुनेको नि नाम त।
यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूको मैले ध्यान केन्द्रित गर्न चाहेँ। यहाँ उपस्थित हुनुभएका शोकलाई शक्तिमा बदल्नका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र, छरछिमेक, कुटुम्ब, नातागोता र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले पुनः ध्यान केन्द्रित गराएँ। आज हाम्रो हिलियाङ 1 नम्बर वडा निवासी बालकुमार लिङ्देनज्यूको पुण्यतिथिको दिनमा हामी यहाँ समवेदना लिएर यहाँ उपस्थित भएको छौँ र हिलियाङ गाउँपालिका सरकारको तर्फबाट, हिलियाङ गाउँपालिका 1 नम्बर वडाको तर्फबाट हामी पनि यहाँहरूसँगै यहाँहरूको दुःखलाई बगाउनको निम्ति, यहाँहरूसँगै समवेदित हुनको निम्ति र यहाँहरूको दुःख साटासाट गर्नको निम्ति सरकारको तर्फबाट हामी यहाँ उपस्थित भएको छौँ।
हाम्रो बुधे दाजुको हात
सुख दुःखमा स्थानीय सरकार भन्ने मूल अभिप्रायका साथ हामी यहाँ उपस्थित रहेको छौँ र हिलियाङ गाउँपालिकाको तर्फबाट हिलियाङ गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय समरबहादुर अधिकारीज्यू यहाँ उपस्थित हुनुभएको छ। वडा अध्यक्ष सन्तोष लिङ्देन म आफै यहाँ उपस्थित रहेको छु। हाम्रो वडा सदस्यज्यूहरू पनि यहाँ उपस्थित रहनुभएको छ। यसै गरी विभिन्न पार्टीबाट यहाँ प्रमुख तथा प्रतिनिधिज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँ जीवितै रहँदाखेरि चाहिँ उहाँ समाजमा एउटा निर्णय दिने व्यक्तित्व हुनुहुन्थ्यो। मैले हरेक समय उहाँसँग चाहिँ हिँडेको छु र उहाँ समाजमा नेतृत्व गर्दै गर्दाखेरि कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो हुने यो जहिले पनि हाम्रो समाजमा अगुवाईको रूपमा रहनुहुन्थ्यो। स्वर्गीय बालकुमार लिङ्देनको यहाँ हाम्रो गाउँपालिका एकदमै मर्माहित भएको छौँ। 1 नम्बर वडाको सम्पूर्ण वडावासीहरू पनि मर्माहित भएको छौँ र उहाँप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वर गर्दछौँ। सन्तोष लिङ्देन वडाध्यक्ष, सुमित्रा उप्रेती सेढाई उपाध्यक्ष, समरबहादुर अधिकारी अध्यक्ष एवं समस्त हिलियाङ गाउँपालिका परिवार पञ्चमी 5 थर र यो समवेदना पत्र हस्तान्तरण गरिदिनु हुनको निम्ति म पालिका
सम्पूर्ण शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त।
ला यसलाई जेन्डिस पो भयो कि क्या हो? अँ यसलाई जेन्डिस भएछ लो मुख बारे भाइ। आमा मानिसको अनुहार पहेँलो न पहेँलो छ त नि। लु
उता भए त जेन्ट्सै लागेको छ नि, जन्मेको लागेको
ल काका केटीहरू ठिक छ। हाम्रो मास्टरहरू चाहिँ हुनुहुन्छ, हाम्रो भाउजूहरू पाहुनाहरू हुनुहुँदो रहेछ। निस्मालाई मास्क लगाइ लगाइ पनि चिने भनेपछि
चिनिन यसलाई एकचोटि चिन्ला नि त। भरे मात्र चिनेको को मान्छे हो भने भरे।
म त बोलाउँदा बोलाउँदा चिनिहालेँ यस्तोहरूको आँखादेखि। हाम्रो निस्मा पनि यत्रो ठुलो भइसकेको रहेछ। निस्मा अनि अघि आउँदा आउँदा चाहिँ मैले भ्लग स्टार्ट गरिनँ। अब यो चाहिँ कस्तो अप्ठ्यारो हुन्थ्यो नि त। अनि मैले चाहिँ काकालाई सोधेँ गरौँ कि नगरौँ भनेको, बनाउनु भन्नुभयो। अनि मैले चाहिँ त्यही भएर
हजुर पनि भ्लग बनाउनुहुन्छ?
अँ यो चाहिँ यादगार दिनहरू मात्र समेट्छु क्या यहाँ बसिन्जेल होइन। अनि हामीले पढाइ हिँडेको नानीहरू यत्रो यत्रो भइसक्यो, अब कुरै नगर्नु
पढाएको मिस भयो घरको पढाएको बुढी
होइन, हामी झन् सिरियस भइसक्यौँ नि हौ।
के भन्थे होइन, त्यतिकै त्यति गरेर आइदिनु।
धान ननाची
धान ननाची यसले के भनेको यसले त यहाँ पारीको रहेछन् कुरा गर्दैछ।
ए
त्यो उर्मिला भनेको तेरो मामाले गाउँमा लगेको थियो
अँ
ए यता म चाहिँ
ल अब म गर्छु कि भरे म भ्याउँदिनँ, छिटो आउनु त फुपू यता यता। काकी तपाईँ घरको मान्छे भरे भोलि गर्नु र पुगिन्छ छोड्नु त। होइन म साबुन लगाइदिइहालेँ हाम्रो केटीहरूले। अनि thank you very very much Sikum sir.
खासमा उहाँ सरको याद आएर चाहिँ रुनु भएको हो।
होइन म त्यस्तो। ओ भाउजू तपाईँ चाहिँ झन् तपाईँको स्कुटीमा आउला भनेर नाच्दैन निस्किएको त।
बिमली ए के अरे
हो
यहाँ हेर यसो बोलाएर
दाजु कसरी दाजु कसरी दाजु भन्नु त लु, कसरी दाजु पर्नुहुन्छ?
दाजु नै पर्छ, आमा एउटै हो नि।
ए तपाईँको पनि स्यामसङ हो?
अँ
भरे त साबुन कस्तो सिक्किम सर त हाम्रो चाहिँ फेरि साइनो लाग्छ कि यङहाङ हो नि त उहाँ।
अँ
होइन तपाईँहरूको यङहाङ फर्सीको लहरा जस्तै मेरो बोजू यङहाङ हो नि त।
अँ है, तपाईँहरूको चाहिँ के हो?
अनि लामो लामो लहरा होइन कि हाम्रो चाहिँ फेरि त्यो त्यस्तै हो।
तपाईँको बोजू हो?
मेरो यङहाङ हो नि त, ताप्रे काप्रेको हो। सिक्किम सरलाई देखाउ न, सिक्किम सरलाई
हेलो सत्यम। सिक्किम सिक्किम सर।
मेरो मामु बिचरा।
हजुर, हेलो भनिदिनु तपाईँको मामुको युट्युबमा लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु न।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
खै मलाई माया गरिदिनु एकचोटि, खै मन गर्छु। अनि तपाईँको मामु चाहिँ चिन्नु भएन?
अति नै
अनि उहाँ चाहिँ को हो त? अनि
उहाँ चाहिँ धन्दा गर्दैछ।
धन्दा गर्दैछ। उहाँको नाम के हो? उहाँको नाम?
अब चाहिँ सेवा ढोक सुरु भयो होइन। सेवा मिलेन? कसरी मिलेन भन्नु त? एक्सन दिएनन्? हुनु आएर भयो नि होइन भाउजू। यताउता म तिमीलाई लुगा खोलिदिन्छु। न्यु ड्रेस हेरौँ न त नि,
गोजीमा हात लाएर स्टाइल गर्नु पर्यो नि त अलिक।
उभिएर देखाइदेऊ न त नि।
गोजीमा हात लाउने, खुट्टा यसो गर्ने, फेरि जान्दा पनि म छेदैले छक्क पर्छु हौ योदेखि।
अब यसलाई
अस्ति भ्लग बनाएर कस्तो खतरा हान्यो।
आमामा आमा हेलो, धन्दाको एउटा लट चाहिँ सक्यो नि। हेर हाम्रो मोटी कति नामो, कति नामो नि, कति राम्रो छ नि यो फुपू। यो उयो हाम्रो मोटे मोटे भोटे काका। अनि कहाँ गयो पानी नभरिकन काका? लड्नुहुन्छ सेवारो गर्दा गर्दै बा भर्याङ चाहिँ त्यस्तो रहेछ सर। अनि यहाँ चाहिँ मामा खालहरू हुनुहुँदैछ, पाहुनाहरू होइन, मामा खालहरू नै हो नि। अनि यहाँदेखि चाहिँ म फेरि उतापट्टि नै जान्छु। हाम्रो मनिषा फुपू देख्न सक्नुहुन्छ यहाँ। म चाहिँ फेरि पल्लो घर जान्छु अब। म पनि यतै आयो, अटिनँ म पर्तेर घरमा। होइन हौ, हाम्रो भाउजू चाहिँ कतिखेर यता आउनु हो? हाम्रो तुम्बाहरू चाहिँ यहाँ। वसुन्धरा भाउजू डन। अब हाम्रो मिलानी तुम्बाको घरमा त्यस्तो राम्रो।
हाम्रो मिलानी तुम्माको घरमा चाहिँ रक्सी त खाँदिनँ नि तुम्मा म साँच्ची।
खाना खाने
तुम्माले चाहिँ मलाई माया गरेर रक्सी दिनुभयो होइन, यो खायो भने त फेरि तुम्माले
कहिले काहीँ के को हो?
अनि यस्तो राम्रो बनाउनुहुन्छ तुम्माले चाहिँ। भित्र हामी त यहीँ भए पनि आएको थियौँ न, के गर्नुहुन्छ हाम्रो भाउजू चाहिँ फेरि।
आलु
अनि यो सुदाई चाहिँ हाम्रो बाजे, हाम्रो सुन्तले कान्छा बाजेको हो, बालकुमार लिङ्देनको।
बालकुमार लिङ्देन।
अनि अघि चाहिँ मलाई चाहिँ यस्तो भिडियो क्लिपहरू बनाउनु मलाई चाहिँ अप्ठ्यारो लाग्छ नि त।
ठिक्क चिया खानेको
अनि म त्यस्तो मरौको कहिले बनाएको छुइनँ अहिलेसम्म। अनि आज काकाले हुन्छ बनाऊ भन्नुभयो यहाँ र त्यहाँ, त्यही भएर मैले चाहिँ भिडियो क्लिप बनाएँ। यो चाहिँ पछि अविस्मरणीय थियो अरू साथीभाइहरूसँग। अनि हाम्रो तुम्माले चिसो खान्छौँ भन्दा चाहिँ यस्तरी ल्याइदिनु भयो। यतिको माया गर्नु हुनु पऱ्यो क्या तुम्मा भएपछि।
काली माता भनौँ न,
के भन्नु अरे हाम्रो तुम्मालाई चाहिँ सबैले माता माता भन्छन् होइन,
काली माता चाहिँ नगर न, नगर छोड।
तर जेसुकै होस्। अनि हाम्रो तुम्मा चाहिँ हेर्नु न यहाँ
पुरा चाइनिज र अफ्रिकन सेम।
जहिले देख्ने कमेन्ट गर्नुहुन्छ तपाईँ मेरो भाइ र मेरो भिडियोमा पनि
सेतो धागो र कालो धागो हौ, सेतो धागो र कालो धागो।
होइन, त्यस्तो हुनुहुन्न मेरो तुम्मा, तपाईँहरू पनि त्यस्तो लाग्यो।
तर साह्रै काली काली भए पनि दिलवाली होइन, हिसी
दिलवाली मनकारी देख्नु, यो चाहिँ चिसो बोलेको भन्नु।
एकदम चाइनिज छोरीले चाहिँ अफ्रिकन आमाको चाहिँ भ्लग बनाइदिएको। आमो अबि कस्तो राम्रो राम्रो पनि निस्क्यो है।
तपाईँ जतिको दुर्लभ मान्छे चाहिँ कोही लाग्दैन क्या फुपू। हाम्रो मनिषा फुपू चाहिँ बिहे गर्नुभयो होइन, बिहे गरेर यस्तो तरिकाले बिहे गर्नुभयो, सट्टै बिहे गर्नुभयो। त्यहाँदेखि गुमनाम, न फोटो फेसबुकमा छ होइन, घरिघरि
म एकदम भूमिगत मान्छे हो नि त।
वर्ष दिनमा एकचोटि फोटोहरू लाउनुहुन्छ। वर्ष दिनमा पनि होइन, त्यो त के भन्नु, त्यस्तो वर्ष दिन पनि भनिँदैन, त्यो 4-5 वर्ष पछाडि भनौँ।
वर्ष दिनमा पो त फेरि।
अनि त्यस्तो कति साह्रो तपाईँ साँच्चै के भएर यति साह्रो गुमनाम हुनुभयो फुपू? तपाईँको फुपाजु कहाँ हुनुहुन्छ?
म एकदम भूमिगत, फुपा बाहिर।
अनि तपाईँ त त्यहीँ पर्तिर यहाँ पनि त्यति आउनुहुन्न,
म अस्ति नि काका खस्दाखेरि आएको थिएँ, गएँ नि, त्यही दिन गएँ।
त्यतिखेर आउनुभयो होला कि। तर तपाईँ चाहिँ के, तपाईँ एक्लै हुनुहुन्छ घरमा?
आज पनि एकदम छुट्टी समयले आएको म। एक्लै छु नि हौ, घरमा कोही छैन।
मनिषा फुपू चाहिँ त्यस्तो हुनुहुन्छ क्या, माया लाग्दो।
एकदम भूमिगत छु म।
तर ठिक छ, हामी जता जस्तो अवस्थामा भए पनि धेरै धेरै सम्झना छ होइन। यता चाहिँ हाम्रो गणेश काकाको घर। अनि आज चाहिँ सुदाई बिस्तारै कुदा बिस्तारै। त्यहाँ मेरो भाइहरू चाहिँ
हजुर दाइ, चाबी घर चाहिँ यस्तो छ। राज दाइ, हजुर हजुर दाइ कहाँ जानुहुने?
रमेश। म अहिले जाँदिनँ ल। कान्छो दाजु तपाईँ जान आँट्नुभएको किन पो?
राज दाइले भनेको
होइन त, सबभन्दा टाढोको मै परेँ।
ए ठिक छ कान्छो दाजु।
अहिले मलाई देखाइराखेको
अनि दाजु कान्छो दाजुलाई नि अस्ति घरमा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो र मजाले देखाइन, आज चाहिँ यहाँ राम्रो हुँदा देखाएको नि त दाजु। ए यता हेर कति राम्रो भएर आएछ साइमन त।
यो बुद्धराज घरमा कहाँ हो? यहाँ परसम्म
बुद्ध दाजु, ए दाजुले पुऱ्याइदिनुहुन्छ अरे,
पुरै भाइ भनेको थिएँ।
म बोलाउँछु। के यो चाहिँ ह्यान्डसम ह्यान्डसम भएछ, चिल्लो चिल्लो भएछ। दाजुहरू चाहिँ केमा खानुभएको? अलिक बिस्तारै बिस्तारै थापेर खाऊ। काका के खानु भ्याउनु भएन? कसले हान्नु तपाईँलाई झ्याप्प?
यस्तो डढेको लिएर भिडियो गर्दा उनीमा फोन
के भयो, कसले हानेछ झ्याप्प भन्दैछु?
Online
online भएन। आज घुम्नु पर्दैन, उता राम्रै भएर आउनुभएको छ तपाईँ।
यहाँ भुँडी यत्रो देखाउँछ, रबिना पनि देखाउँछ भन्दै बसिरहेको
हेर्नु न हाम्रो अमृता भाउजू चाहिँ फेरि
यहाँ हेर्नु न, यहाँ।
गए। ए अवगत चाहिँ यिनीहरूको रस है। दिदी तपाईँ कहाँ हुनुहुन्छ अहिले? निक्लाइदिनु हुन्छ? दिपके कत्रो भयो?
लाग्थ्यो
बिहे गर्ने बेला भयो होला नि त्यसको। अब त 19 वर्ष भइसक्यो, 19 वर्ष लाग्यो। केही हुँदैन, तपाईँहरू पनि यसो दिदी, अनि तपाईँ निङ्ग्रादिनमै हुनुहुन्छ? दिदीले पनि जस कुन ठाउँ पो हुनुहुन्छ? अमले। ए हाम्रो दिदी है।
पहिला उँभो जाँदा त्यही होइन बाटो।
अँ त्यही बाटो नि। अहिले त अब अहिले त नि दिदी अस्ति गएको थियौँ त, गाडीमा गयौँ, गाडीमै गयौँ आयौँ, हिजो अस्ति गएर आयौँ त। उता दोभानदेखि लग्यो।
अनि एउटा काका बाबै त्यसरी बाबैले सबैले
के भएर बचाउनुको?
हामी
बस्नु न बाजे भने।
एउटा हँसेली हुन्थ्यो, रेला हुन्थ्यो, त्यही भनेको बाबाले।
अँ
हुप हुप।
चोखरी पानीमा चोखरी हाले।
म त यो दिँदै गएर
आमामा त्यो अघि भएको त्यहाँ एक रास रोटी खाइसक्ने, त्यहाँदेखि जलेको रोटी पो भन्दै हुनुहुन्थ्यो।
जलेको रोटी ल्याएर भिडियो गर्ने
एक रास रोटी खाइसक्नु भएछ, लाज हुँदैन काका? खायौँ खायौँ, टेन्सन नगर्नु काकी।
लाल साजीले के छैन
होइन खानुहुन्छ होला रोटी, अलिक पुगेन।
चिसो नखानु नि नखाएको
हँ काका, रोटी अलिक पुगेन होला हौ।
तिहार मात्रै खान पाइन्छ नि,
तिहार मात्र खान पाइन्छ अरे।
तिहार अगाडि खान पाइँदैन।
ओ भाइ, यहाँ काकालाई सब्जी थपिदेऊ। म चाहिँ यहाँदेखि गएँ। ल ल ल, अहिले आउनु न त, म चाहिँ जान्छु नि त। कहाँ बारीहरू चाहिँ कहाँ? मेरो नानी चाहिँ माथि छ। ओ इक्सा, मेरो नानीलाई खोजेर ल्याइदेऊ ल। यहाँदेखि तल जाने भयो म। यहाँ चाहिँ हेर्नु न यसरी सुन्तलाहरू, यहाँको गाउँ अर्कै खालको छ। रोटी चाहिँ अलिक नपुग्ने भएछ, अनि नपुग्ने भएकोले गर्दा पोल्नु पर्ने भयो। अनि रोटी पोल्नु चाहिँ मलाई पठाउनु भयो। म चाहिँ कति जान्ने छु जस्तो गरेर मलाई यस्तै भनिसकेपछि त म फुर्केरै भए पनि आएँ नि त रोटी पोल्नु।
सबैले 10 भयो भने रोटी पोलिदिने बेला भएन।
यहाँ गरिदिनु पर्यो।
भोलि हामी बिजोग हुने भयौँ कि।
ठिक छ, पानी त फेरि कत्रो ठुलो आएको नि।
आज दसैँ भने रोटी आयौँ बरु।
अनि यहाँ चाहिँ रोटी पोल्ने ठाउँ अगाडि नै बनाइसक्नु भएको थिएछ। ए हाम्रो भाउजूले पोलिसक्ने, परतिर हाम्रो भाउजू झन् डन। अब मेरो
गाइस होइन, यहाँ चाहिँ हाम्रो दिदीले रोटी पोल्दै हुन्छ, पर्तिर भाउजू पर्तिर।
कसलाई चाहिँ तर झै सही गरेन क्या, किनभने यो तातेकै छैन नि त।
धिरेन भाइ चाहिँ कहिले आउनुभएको हो?
भाउजू 15 गते आएको। अब त तँदै
अब बिहे गरिदिने बेला भयो नि।
यो हेर्नु न, म अरू रोटी चाहिँ पोल्दा पोल्दै रात पर्न आँटो देख्न सक्नुहुन्छ यस्तो अवस्थामा। मेरो साथीभाइहरू चाहिँ झन् यहाँ हेर्नु ल, आँखा हेर्नु, आँखा पाक्न आँटो धुवाले। अब चाहिँ रोटी सक्यो पोलेर यहाँ सारिदिनु पर्यो, उ नै भएन, आगो बलेन, आगो काँचो दाउरा भएर। इ काकी, अनि यहाँ हाम्रो भाउजूको पनि सक्यो। अब चाहिँ हामी जान्छौँ होइन, तेलहरू झार्नुहुन्छ। यहाँदेखि चाहिँ अब हामी जान्छौँ। अब मेरो भाइ चाहिँ एकछिन सघाएर मात्र आउँछ होला। भाउजू काकी सबै गयौँ ल, बस्नुहोस्। आजको क्लिप चाहिँ अब यस्तै यस्तै भयो, मजाले देखाउनु पनि सकेन, गर्नु पनि पाइएन, यस्तै हो दुःखको कार्यमा भन्दै अब यहाँदेखि चाहिँ हामी उता जान्छौँ। यो छोटो क्लिप भए पनि यादगार क्लिप हो, यो चाहिँ मेमोरीको लागि बनाएको क्लिप हो नि त। अनि यो चाहिँ हाम्रो बाजेको घर।
शिशिर उता कान्छी भदैनीको छोरा, यता कान्छी दिदीको छोरा कारबारी
ए ए ल, पन्ध्रमाहरू हुँदो रहेछ उहाँहरू चाहिँ अहिले।
कन्दवा, यता सन्तोष
ल सबैलाई ल सेवारो।
भाउजू के पर्छ? भाउजू माइजू के पर्छ?
ए बसन्तीको दाजु पो। अँ काकी, एकछिन काले चाहिँ बस्छ कि काम सघाउनु म होइन। होस् होस्, एकछिन एकछिन काकी, ल रेडी भएको छैन अरे कि हामी यहीँको मान्छे हो, केही टेन्सन नगर्नु न। तलदेखि रोटीहरू चाहिँ ल्याएर थन्काउनु कस्तो भन्नुहुन्छ म।
हो कि भन्दै, हो कि भन्दै। यहाँदेखि चाहिँ अब हामी लाग्छौँ। ल भाउजू जाऊ। ओए ल आऊ, ल आउँछु आउँछु भाउजू, रोटे रोटे आउँछु म। भोलि आउँछु, बाई बाई भन्नु। Bye bye. Bye bye. यहाँ हाम्रो गणेश काकाकोमा चाहिँ टक्क यस्तो दोकान छ। अनि हामी चाहिँ यहाँदेखि के के लगेर जाने भयौँ। हाम्रो बोजू साउनी बोजू आउनुभयो है। साउनी बोजू थुक्पा दिनु त बोजू हामीलाई।
बोजू म ए थुक्पा दिनु।
यहाँदेखि चाहिँ हामी थुक्पा लिएर अब लाग्यौँ। सत्यम काका गयौँ है हामी, भोलि आउँछौँ। हामी चाहिँ चट्ट घर आइपुग्यौँ। अब चाहिँ देख्न सक्नुहुन्छ चेसुङ दिदी। ए घरमा आउँदा त हाई भन्नु त यसको सातो आएछ हाई भने। आमामा हाम्रो हाँसाको बर्थडेको कस्तो राम्रो बनाएर राख्नुभएछ त भाउजूले त। हाम्रो सन्तोष दाजु भाउजूको यो बेको, हाम्रो हाङ्से डन दाजु भाउजूकै फोटो यो पनि। अनि यहाँ चाहिँ कान्छा दाजु भाउजूको रहेछ। आमा कहाँ जाने बाइक हो यो?
बाइक भएर हामी किराले भाग किरालाई खिराउँछ अरे हामी भागेर जान्छ।
एक वर्ष ए चारो मैले तलतिर राखिदिएँ भाउजू, तलतिर राखिदिएँ भन्नु त। अब केही हेल्प चाहियो भने भनौँ भन्नु जस्तो नि, खाना पकाइदिनुहोस्। अरे कसले ल्याएर आयो? वाउ फास्ट हो फास्ट। अरे चाउमिन पनि पाएको हो, माने मैले माने। होइन हाम्रो भाउजूले केही सघाउनु पर्दैन भन्नुभयो। अब थुक्पा तताइन्जेलमा के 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 गरिदिन्छु भनेको त अघि पाकेको छ त नि। के साह्रो छिटो छक्क परेँ म।
अनि छिटो छिटो गरेको तुम्मालाई दिउँ भनेर तुम्मा आउनु जानुभएछ।
यतिको छिटो काम गर्ने हुनु पऱ्यो बुहारी भएपछि। अनि तपाईँहरूले चाहिँ मलाई आजको क्लिपमा चाहिँ हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आजको चाहिँ सानो क्लिप छ, अर्को क्लिपमा भेट्नुपर्छ। मलाई यो क्लिपलाई म अर्को क्लिपमा जोड्नेछु भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् धन्यवाद, बाई, टेक केयर। फेरि पनि नयाँ दिनमा तपाईँहरूलाई स्वागत छ। हिजोको क्लिप र आजको क्लिप चाहिँ म एकै दिनको जोड्छु, किनभने के को यता र उता बनाउनु भनेर एकै दिनको क्लिप बनाउनु आँटेको छु। अनि म चाहिँ बिहान फेरि हिजो देख्नु होला माथि रोटी पोल्नु हो, पाहुना बिदा गर्ने रोटी पोल्नुको लागि चाहिँ फेरि म सहयोग गर्नुको लागि जाँदैछु। नानी चाहिँ यहीँनिर छ उसको मामा माइजूको घरमा। एकछिन बिहान चाहिँ सघाउँछु। यहाँ माथि अब त्यसरी रोटी पोल्नेहरू छैनन् नि त, त्यही भएर फेरि पनि म जाँदैछु। अब चाहिँ म घर आइपुगेँ। म चाहिँ यहाँ आइपुगेँ। अब चाहिँ चट्टसँगले ऊ बहिनी चाहिँ होइन आजको समय म चाहिँ पल्लो घरदेखि वल्लो घर सरै खान्छु, थुमा खान्छु। अनि यहाँ आएँ म दुध लगाएर खान्छु, तुम्बा नबसाउनु, दुध लगाएरै खाने। अनि हाम्रो इक्सा बहिनीको काम चाहिँ हेर्नु न कति राम्ररी सजाएको। यो इक्साको त होला नि, यस्तो राम्रो। उहाँलाई त मैले हिजोदेखि देखेँ। उहाँ चाहिँ को हो तुम्बा?
मेरो मामाको छोरा जेठा माइला।
लुङ्गा तपाईँहरूको सेवारो तुम्बै भन्नु।
नानी
तुम्बा मेरो यो तल
म हाम्रो तुम्बाले फेरि ए धन्यवाद।
त्यही भए राम्रो डान्स लाग्यो। नानीहरू त मजाले डान्स गर्दो रहेछ।
फेरि डान्स।
उहाँले चाहिँ मलाई टिकटकमा देख्नुभएको रहेछ नि, तर उहाँ तुम्बा चाहिँ पारी थेचम्बुकै हुनुहुँदो रहेछ। थेचम्बु वरतिर चोलुङ पार्कदेखि तलतिरको घर चाहिँ त्यो गार्डन भएको घर चाहिँ उहाँको रहेछ। तपाईँलाई चाहिँ के भनेर चिनिन्छ तुम्बा?
निर्मल सरहरू भन्छ सबैले।
निर्मल मेनाङ्बो। ए निर्मल सर भनेको तपाईँ नै हो? मैले सुनेको नि नाम त।
निर्मल अब मान्छे सबैले त्यो निर्मल सर मात्रै भन्छ कि, त्यो निर्मल सर भनेपछि सबैले चिन्दो रहेछ।
अँ अँ अँ
त्यो कुरा गर्दै गयो अनि त्यस्तै काम गर्थेँ। ए सर हो, ए निर्मल सर भनेको तपाईँ हो भन्छ।
मलाई पनि होइन निर्मल सर निर्मल सर भनेको सुनेको नि मैले तपाईँलाई।
त्यहाँ गाउँमा नि,
ए अँ आज देखेँ पनि हो,
गाउँमा मात्रै होइन, तल धरानमा पनि सबै।
निर्मल सर भन्दै चिन्नुहुन्छ। अनि उहाँसँग रमाइलो गफ गफ भयो। अनि हाम्रो तुम्बा, अब म पर्खेर रोटी पोल्नु जान्छु
ल, धन्यवाद छ, धन्यवाद छ साथी।
जान्छु भनेको, तर हाम्रो तुम्बाले चाहिँ चिया दिनुभयो।
हजुर,
चिया
चिया अहिले अब दबाई खानुपर्ने छ।
तुम्बा चिया दिनुभयो तुम्मीले चाहिँ, अब चिया खाँदै जान्छु म। उहाँ चाहिँ हाम्रो जेठी काकीको दिदी, जेठी यो घरको जेठी काकीको जेठी दिदी। यता हेर्नुहोस्, हामी चाहिँ रोटी पोल्ने भएर लाग्यौँ, पिठो लगेर। हाम्रो काकाको बिजोक हेर्नु त त्यहाँ भेगुता जस्तै बिजोक। अगाडि हिँड्नेलाई त सजिलै भयो होइन, पछाडि हिँड्नेलाई त गाह्रो भयो नि।
यता आऊ बुढो मान्छे, यता आऊ काका। त्यो काकाले झन् बेखुवाइदियो। त्यो पट्टितिर चाहिँ खाइहाल्नुपर्छ। यता
हिजो धन्न बेखाउनु भयो काकाले।
तिम्रो पनि उमेर आएर
ए पोखियो त साँच्चै, ला पोखियो साँच्चै होइन, पोखेछ नि हो। म चाहिँ यही पुरानै ठाउँमा बस्छु, काकाले यहाँ ल्याइदिनुहुन्छ। यहाँ आउनु त काका, हाम्रो टार घरे कान्छा काका, हाम्रो यो घरको जेठी बुहारी। यहाँ चाहिँ अलिक सजिलो छ, यो ढुङ्गाले यसो छेकेर आगो आउँदैन कि काका आफूपट्टि। यहाँ चाहिँ अलिक गहिरो रहेछ र अप्ठ्यारो भयो। म चाहिँ यतै पोल्ने भयो रोटी।
हजुर, हुन्छ।
अब हिजो अस्तिको दिनतिर आएर काम सघाउनु भ्याइएन, अब अहिले ल्याउनु होइन काका। तर पिठो चाहिँ निकै नै रहेछ रहनु चाहिँ, तर पनि ठिकै छ। उब्रो हुने केटाकेटी छन् के छन्। यो चाहिँ पाहुना बिदा गर्ने रोटी पोल्नु आँटेको हामीले। लु रोटी पनि पोलेँ, अब त मेरो स्कुल टाइम भयो, म गएँ। लु बस्नुहोस् है। होइन मलाई केही पर्दैन, खाँदिनँ काका, म जान्छु। अब आज चाहिँ यति नै भयो हाम्रो। हजुर होइन काका, खाँदिनँ म, खाजा खान्छु। म माथि काम सघाउनु गएको थिएँ नि त, म माथि फर्केँ। अब स्कुल जानु ढिलो भयो नि त मलाई, त्यही भएर म स्कुल लाग्दैछ नि। अब भरे खाँदा भइगयो नि। बेबी let's go. अँ घर जानुपर्छ अब। अँ खै तेरो माइजू? म चाहिँ यहाँ आएर खाना खाने भएँ। देख्न सक्नुहुन्छ माम कति धेरै दिनुभयो भाउजू, आमा सब्जीहरू पनि टकटक बनाएर कति धेरै भने फेरि यता ल्यायो त। अब हात धुन्छ नि, यहाँदेखि खाएर जान्छु। बिचरा माथि खाएर जाऊ भन्नुहुँदै थियो अनि होइन। ओके मेरो बेबी छिटो जाउँ न मम्मी भनेर चाहिँ भाउजू तपाईँलाई चाहिँ खै त्यहाँ हेर्नु सुँगुरको पाठाहरू। यहाँदेखि चाहिँ मेरो छोरा र म फाइनल्ली लाग्यौँ गाइस भन न। अनि तपाईँहरू चाहिँ मलाई हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यहाँदेखि लागेँ। अनि यो आजको क्लिप चाहिँ म यहीँ बन्द गर्नु चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ यो क्लिपहरूतिर मजा आएको छैन होला जस्तो लागिरहेछ क्या, किनभने पहिला जस्तो भ्युजहरू जाँदैन, किन हो कसरी हो होइन। पहिला जस्तै माया गरिदिनु होला अनि साथ सपोर्ट गर्नु होला। मलाई जस्तो अप्ठ्यारो भयो खाना खाने बित्तिकै हिँडेर। अनि तपाईँहरू चाहिँ यदि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त धन्यवाद, bye, take care, love you.